सोसल मिडिया चलाउँदै गरेका 37 वर्षीय धनबहादुरले जब रुटिन अफ नेपाल बन्दले पोस्ट गरेको यो फोटो र माथि लेखिएको कुरा देखे, उनी एकैपल्ट निराश, दुखी र अचम्मित भए। जब उनी सोसल मिडियामा यस्ता पोस्ट देख्छन्, उनीलाई एकैपटक नोस्टाल्जिया, टेन्सन र रिग्रेट हुन थाल्छ। जब उनी यस्तो पोस्टहरू देख्न थाल्छन्, उनी 20-22 वर्षको उमेरको आफूलाई सम्झिन्छन्। पहिलो पटक आयोगको तयारीको लागि गाउँबाट सहर आएको सम्झन्छन्। बिदाईमा बा आमाले हल्लाएका हातहरू सम्झन्छन् र बा आमाले भनेका चिन्ता नगर्नु, राम्रोसँग पढ्नु, जसरी नाम निकाल्नु है बाबु भनेको सम्झन्छन्। बा आमाले त्यसो भए हात हल्लाएको 12 वर्ष भइसकेको छ। पहिला चिन्ता नगर्नु, पढ्नु, पैसा हामी पठाउँछौँ भन्ने बा आमा अहिले बुढा भइसकेका छन्। पहिला जसरी काम गर्न सक्दैनन्। ती पुराना दिन ताजा हुन्छन्। आयोगको लागि फर्म भरेका, पुस्तक किनेका, लेखकको बारेमा छलफल गरेका, कुन ठाउँमा तयारी क्लास लिँदा राम्रो हुन्छ भनेर त्यहाँ कुरा बुझ्न गएको, तयारी कलेज लगेको, दिनरात नभनी अध्ययन गरेको, परीक्षा दिन गएको, नतिजा प्रकाशन भएको, ती सम्पूर्ण कुराहरू एकैपटक मानस पटलमा आउँछन् र ती पुराना यादहरूले उनीलाई पीडा दिन्छ। छिमेकी आफन्तजनबाट आउने प्रश्न, बाबुको नाम निस्क्यो कि निस्केन, अर्को पटक तयारी गर्नु, राम्रोसित तयारी गरेको भए नाम निस्कन्थ्यो, सहरमा पढ्थेन होला, कहाँबाट नाम निस्कन्छ, तल्ला घर रामेले एकैपटक नाम निकाल्यो, पल्ला गाउँको सीताले एकैपटक 3वटामा नाम निकाली जस्ता कुराले उनलाई नियमित सुनिरहनुपर्छ। उनका कारणले उनका बाआमाले पनि छिमेकीका कुरा सुनिरहनुपर्छ। मेरो छोराले त यो पदमा नाम निकाल्यो, यो ठाउँमा छ, छोरीले यसमा नाम निकाली, आदि आदि। जब जब धनबहादुर यस्ता कुरा सुन्छन्, सोसियल मिडियामा देख्छन्, उनलाई तनाव हुन थाल्छ र आफूले त्यति मेहनत गरेर पनि नाम निकाल्न नसकेको कारणले उनलाई पीडा हुन्छ। आफूसँगैको साथीले विदेश गएर 2-3 तले घर, ठाउँ ठाउँमा घडेरी, श्रीमतीलाई गरगहना, छोराछोरीले बोर्डिङ स्कुल पढाइरहेको देख्दा उनी दुखी हुन थाल्छन्। आफूले बेकारमा 10-12 वर्ष आयोगको तयारी गरी समय खेर फालेको अनुभूति हुन्छ। बरु त्यति बेला विदेश गएको भए आज यति तनाव र हुने थिएन जस्तो लाग्छ। न त अहिले कुनै सिप छ, न त जागिर। अब यो उमेरमा कि त ज्याला मजदुरी, कि किन खेती किसानी, कि त सानोतिनो जागिर वा विदेश जानुको विकल्प छैन। यो कथा उनी एक धनबहादुरको मात्र होइन, हजारौँ धनबहादुर र हजारौँ धनकुमारीको प्रतिनिधि कथा मात्र, जसले आयोगको तयारीका लागि दशौँ वर्ष लगानी गरे तर नतिजा शून्य भएर आउँछ। यस्तो किन हुन्छ त? यस्तो हुनुको प्रमुख कारणहरू। नम्बर 1, आयोगको तयारीसँग जोडिएको अर्थतन्त्र। यसको उदाहरण, नेपालमा शिक्षकको अभाव छ, सबैलाई थाहा भएकै कुरा हो। तर एकैपटक धेरै विज्ञापन किन खुल्दैन? के नेपाल सरकारले तलब सुविधा दिन सक्दैन? होइन। एकैपटक धेरै विज्ञापन खोल्यो भने अर्को वर्ष के खोल्ने? वर्षैपछि आयोगको परीक्षाको तयारी खोल्दा योसँग जोडिएको अर्थतन्त्र कारणले एकपटक नखोलेर पटक पटक खोलिन्छ। एक पटकमा 1000देखि 1500 विज्ञापन खोल्दा 1 लाखदेखि 1,15,000-20 हजारसम्म मानिसहरूले आयोगमा फर्म भर्छन्। एक परीक्षार्थीले 700 रुपियाँको फर्म तिरी फर्म भर्दा 700 इन्टु लगभग 1 लाख विद्यार्थी मान्दा पनि 7 करोड हुन आउँछ। 1 लाख विद्यार्थीले तयारीको लागि न्यूनतम एउटा पुस्तक मात्रै खरिद गर्दा 1 लाख विद्यार्थीले 1000को एउटा पुस्तक मात्र खरिद गर्दा 10 करोडभन्दा बढी हुन आउँछ। विद्यार्थीले आयोगको लागि तयारी गर्ने खर्च, तयारी क्लासमा एउटा विद्यार्थीले एक क्लास लिँदा पनि 10,000देखि 15-20 हजारसम्म पर्न आउँछ। त्यो खर्च गर्दा लगभग 80-90 करोड हुन आउँछ। एउटा विद्यार्थीले आयोगको तयारीको लागि किन्ने टेक्स्ट बुक्सहरू किन्दा न्यूनतम 1000 मात्र खर्च गर्दा पनि 10 करोडभन्दा बढी हुन आउँछ।
तयारीको लागि सहरमा बस्दा सहरमा दिने कोठा भाडाको खर्च मात्रै न्यूनतम 10,000 गर्दा 100 करोडभन्दा बढी हुन आउँछ। अन्तिममा इक्जाम दिन गएको दिनको न्यूनतम खर्च 1000-2000 मात्रै मान्दा पनि 10-20 करोडभन्दा बढी हुन आउँछ। आयोगले एकपटक 1000देखि 1500 जतिको शिक्षकको विज्ञापन खोल्दा देशमा लगभग 200 करोडभन्दा बढीको आर्थिक कारोबार हुने गर्छ। यो अर्थतन्त्र चलायमान गर्नको लागि पनि वर्षैपछि विज्ञापनहरू खोलिने गर्छ। यसरी वर्षैपछि थोरै थोरै विज्ञापन खोलिरहने हजारौँ नेपाली युवा धनबहादुर बन्ने क्रम कहिलेसम्म? केही धनबहादुरको एक दशक यो तयारीको लागि दिएको समयको मूल्य केही खाली हात, तनाव र पश्चाताप मात्रै हो। दोस्रो कारण, सरकारी जागिरप्रतिको मोह। नेपालमा रहेको बेरोजगारको कारणले गर्दा मानिसहरू कि त विदेश जानुपर्ने वा त नेपालमै बस्नको लागि सरकारी जागिरी खानुपर्ने बाध्यता रहेको छ। र अर्कोतर्फ सरकारी कर्मचारीले प्राप्त गर्ने सेवा सुविधा, कर्मचारीको लाइफस्टाइल देखेर पनि मानिसहरू वर्षौँसम्म आयोगको तयारी गरेर पनि नाम निकाल्ने कोसिस गर्ने गर्छन्। सबैलाई थाहा छ, नेपालमा आयोगको तयारी र नाम निकाल्न सम्भावना निकै कम छ, तर पनि यो पटक नभए पनि अर्को पटक आउला त भन्ने आशले मानिसहरूले वर्षौँसम्म सरकारी जागिरीको तयारी गर्ने गर्छन्। यस्ता समस्या समाधानको लागि के गर्न सकिन्छ त? यस्ता किसिमको समस्या समाधान गर्नको लागि नम्बर 1 मा उमेर हद घटाउनुपर्छ। आयोगको तयारीको लागि अहिले 35 वर्ष छ, त्यो घटाएर 25देखि लगभग 20 वर्षको आसपासमा हुनुपर्छ, जसले गर्दा नाम ननिस्के पनि समयमा अन्य काम सिपहरू सिक्न थालुन्, जसले गर्दा युवाहरू लामो समयसम्म बेरोजगार बस्न नपरोस्। नम्बर 2, आयोगले लिने परीक्षा थोरै थोरै मात्रै नभएर एकैपटक धेरै विज्ञापन खोल्ने र लामो समयमा एक दुई पटक खोल्ने गर्नुपर्छ, जसले गर्दा बिचको खाली समयमा अन्य केही कामसाम गर्न सिकुन्, सिप सिकुन् र अन्य पेसा व्यवसायतिर आकर्षित हुन थालुन्। हरेक वर्ष थोरै थोरै विज्ञापन खोलिरहँदा हरेक वर्ष प्रतिस्पर्धा हुने, जसले गर्दा थोरै मानिसको मात्र नाम निस्कन सक्ने र धेरैको नाम ननिस्कने कारणले गर्दा मानिसहरू बेरोजगार भएर बस्नुपर्ने हुने गर्छ। नम्बर 3, कुनै पनि पद खोल्दा न्यूनतम र अधिकतम योग्यताहरू हुनुपर्छ। जस्तै म 30 वर्षको उमेर छु भने नेपाल प्रहरी वा आर्मीको जवान वा सैनिकको पदको फर्म भर्न पाउँदैन, त्यसरी अधिकतम योग्यता राख्नुपर्छ, जसले गर्दा स्वस्थ प्रतिस्पर्धा होस्। नम्बर 4, सरकारले अन्य सिप तथा स्वरोजगारका लागि पनि उत्प्रेरणा गर्नुपर्छ, जसले गर्दा सरकारी जागिरप्रति मानिसहरूको आकर्षण कम हुने गर्छ। नम्बर 5, सरकारी कर्मचारीको सम्पत्ति छानबिन होस्। सरकारी कर्मचारीको लाइफस्टाइल देखेर मानिसहरू जसरी भए पनि सरकारी कर्मचारी नै बन्ने प्रयास गर्ने भएकाले सम्पूर्ण सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गरी